सर्व परमात्मा भगवान गुरुहरू लोक लोकोत्तरमा विराजमान रहनुभएका सर्व मार्ग गुरु र मार्ग गुरु हजुरहरूमा उच्च सम्मान भाव प्रकट गर्दै अपार अनन्त सेवा ढोग गर्दछौँ। अजर अमर अविनाशी प्राणनाथ महाकृपानाथ महादयानाथ, आकाश झैँ विशाल, धरती झैँ अटल, सूर्य झैँ ज्योतिर्मय, चन्द्रमा झैँ शीतल, सर्वेश्वर महाबली महामैत्रीय सर्वशक्तिमान सर्वव्यापी सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्म संघ मैत्रीनाथजीको कोमल चरण कमलमा अनन्त अविरल सेवा ढोग सहित निस्वार्थ मैत्रीभावपूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। जगत जननी महाकृपामयी महाकरुणादायी महामैत्रीमयी महाशक्ति रूपिणी सर्वेश्वरी सर्वज्ञी परम पूजनीय लोपम श्रेयङ नेङ जन्मको कोमल चरण कमलमा अविरल सेवा ढोग सहित निस्वार्थ मैत्री भावपूर्ण अपार आराधना वन्दना एवं कोटि कोटि नमन अर्पण गर्दछौँ। महापुण्यवान सर्वलोकदर्शी महाबली महामैत्रीय चक्रवर्ती लोपम यङपा न्यानछोक ज्यूको कोमल चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दछौँ। मैत्री ज्योति रूपिणी पथ प्रदर्शिनी महाकरुणामयी लोपम श्रेयङ नपङ्यु न्याटयुङसो ज्यूको कोमल चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दछौँ। सम्पूर्ण सन्यासी गुरु मार्ग गुरु न्यङ्यण पुरुष न्यङ्यण स्त्री महामात्मा गुरु मार्ग गुरु मनुग पुरुष नयुङ स्त्री गुरुहरूमा हामी सम्पूर्ण महात्मा गुरु मार्ग गुरु अथोस पुरुष थपोवा स्त्रीको तर्फबाट सर्वमैत्री मङ्गलको भावले हृदयदेखि मैत्री पूर्ण नमन अर्पण गर्दछौँ। सर्वज्ञ परम पूजनीय महासम्बोधि मैत्रीनाथज्यूबाट 6 वर्षको कठोर निर्जल निराहार आध्यात्मिक महादुर्लभ महाध्यान प्रारम्भ भएको दिन र सर्वज्ञ परम पूजनीय लोपम श्रेयाङ अर्थात् गुरु आमाज्यूको 35औं महादुर्लभ शुभ जन्मोत्सवको दिन सम्पूर्ण लोकहरू र विश्व मानव जगतको लागि महादुर्लभ अवसरको क्षण हो। यस महादुर्लभ अवसरको उपलक्ष्यमा सम्पूर्ण विश्व मानव जगत हित सर्व जगत प्राणीको उद्धार कल्याण मुक्ति मोक्षको निमित्त एवं विश्व मानव जगत समक्ष मैत्री सन्देश पुर्याउने उद्देश्यले मिति 2082 वैशाख 30 गते लोपाम श्रेयाङज्यूको शुभ जन्मोत्सवको दिन र 2082 ज्येष्ठ 2 गते लोपमज्यूबाट महादुर्लभ महाध्यान प्रारम्भ भएको दिनसम्म 4 दिने विश्व शान्ति महामैत्री बोधि मार्गदर्शन मैत्रीय धर्म आध्यात्मिक ज्ञान पूजापाठ प्रार्थना कार्यक्रम 2082मा बारा जिल्लाको रतनपुर मैत्री धार्मिक स्थलमा सहभागी हुन पाल्नुहुने सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ सर्वधर्मका धर्मगुरुहरू, पुण्यवान आत्मरूपी श्रद्धालु धर्मप्रेमी भक्त अनुयायीहरू एवं महानुभावहरू, शुभचिन्तकहरू सम्पूर्णमा हामी गुरुहरूको तर्फबाट मैत्रीय स्वागत गर्दै सर्वमैत्री मङ्गलम अर्थात् चथोपसय्य वैख्य। उहाँ गुरु आमा हजुरको शुभ जन्मोत्सवको अवसरमा हामी गुरुहरूको तर्फबाट सबै सबैमा मैत्री शुभकामना अर्पण गर्दछौँ। धार्मिक आध्यात्मिक सम्पूर्णकै सृष्टि अर्थात् ब्रह्माण्डकै महादुर्लभ महाअभिभावक सृष्टिकर्ता सर्वज्ञ परम पूजनीय महासम्बुद्धि मैत्रीनाथज्यू परम पूजनीय लोपाम श्रोयाङज्यूको अपार मैत्रीपूर्ण आशीर्वाद, ज्ञानधारा, अमृतमय वचन सर्व सदा सर्वदा यो लोक प्राणी सबैको हित कल्याणको निमित्त प्राप्त भइरहेको र सदा प्राप्त भइरहोस्। काम कार्यको व्यस्तताले गर्दा धर्म कर्म गर्न सकिएन भनेर आफैले आफैलाई झुक्क्याइरहने प्रवृत्ति कुनै नौलो विषय होइन। यही न्यु बनाएर आफ्नो आत्मीय स्वभावको बारेमा चिन्तन मनन गर्ने समय पर्याप्त पाउन नसक्ने मानवले धर्म कर्मको बारेमा सोच्नु त झन परै जाओस्। यसरी आफूले पाएको समयलाई सदुपयोग गर्न नसक्नु हामी मानवको विडम्बनापूर्ण स्थिति हो। किनकि हामी धर्म कर्मलाई भन्दा अन्य विषयलाई प्राथमिकतामा राखेर जीवन निर्वाह गरिरहेका छौँ र आफ्नो जीवन निहित स्वार्थ पूर्ति गर्ने कार्यमा मात्र केन्द्रित छौँ। पृथ्वी गर्भमा हाम्रो जीवन आमाको गर्भमा भन्दा फरक हुन्न। प्रारम्भमा हामी आमाको गर्भमा 9 महिना रह्यौँ। जतिखेर हामीलाई न अस्तित्वगत गर्भको ज्ञान हुन सक्थ्यो न संसारको नै। अब हामी दोस्रो चरण संसार गर्भमा प्रवेश गरेका छौँ। यो अवस्थामा हामीलाई संसार सम्बन्धको वस्तुगत ज्ञान भएकै छ। लौकिक ज्ञान प्रत्यक्ष र अप्रत्यक्ष अनुभवद्वारा जान्न र बुझ्न सक्ने भयौँ। तर पारलौकिक सम्बन्धमा प्रत्यक्ष ज्ञान हुन सकेका छैनौँ। अब हामी पारलौकिक तेस्रो गर्भ अर्थात् मोक्ष लोकको प्रवेश हुने या नहुने भन्नेमा यो जन्मको कर्मफलले तय गराउँदै जाने हो। त्यसकारण यो संसार गर्भ हरेक मानवको लागि सबैभन्दा महत्त्वपूर्ण क्षण हो। हाम्रो यसै सत्य कर्म गर्ने प्रयासले उहाँ गुरुहरूको अपार कृपा लाभ भई शाश्वत चिरस्थायी मोक्ष प्राप्त गर्न सक्छौँ। संसारमा असंख्य विषय वस्तुहरूद्वारा प्राप्त सुख सुविधाले मानव जीवन सम्पन्न त छ नै, तर परिपूर्ण कहिल्यै हुनै सक्दैन। सर्वसाधारणदेखि ऐश्वर्यवान नै किन नहोस्, क्षणिक शुभ बाहेक आत्मा सदा सन्तुष्ट रहन नसक्ने यो लोकको अकाट्य सत्य हो। अन्ततः जीवनको महानता मात्र त्यहाँ छ जो मुक्तिको मार्गमा विचलित नभई निस्वार्थ भावले सर्वहितार्थ मैत्री धर्म र गुरुको अनुसरण गरी लागि परेको हुन्छ। अन्तर्मन सन्तुष्ट भइरहन सकेमा सुखमय जीवन जिउने ऊर्जा प्राप्त छ। अनि यथार्थ सन्तुष्टि र खुसी मात्र त्यहाँ प्राप्त हुन सक्छ जहाँ अरू कुनै दोस्रोको कारणले प्राप्त क्षणिक खुसी नभई सदा आफूभित्रबाटै नकारात्मक क्लेशयुक्त विष तत्त्वबाट अलग रही सकारात्मक विषयको खोज गर्दै उसले धर्म कर्म गर्दछ। मानव जगत कैयौँ क्लेशित रोगहरूबाट ग्रसित छन्। मानव मनमा पटक्कै शान्ति छैन। यसको कारण भने हामी आफू स्वयं नै हौँ। तर आफूभित्रको आत्मदोष बोध गर्नुको बदला अन्यलाई दोष थुपारिरहेका हुन्छौँ। गलत विचारधारको बढावा, सत्य मैत्री धर्म नीति र शील विपरीत अनि अनुशासन रहित गुरु वचनको उल्लङ्घन एवं लापरवाहीको परिणाम अन्ततः दुःख नै दुःख प्राप्त हुन्छ। तथापि सत्य मैत्री धर्म तथा परमात्मा भगवानको शरणमा निष्कलङ्क क्लेश मुक्त आत्मा बनाई जबसम्म धर्म नीतिको कार्यान्वयन हुँदैन, हामी मानव आत्मालाई पूर्णतः स्वस्थ र सन्तुष्ट प्राप्ति हुन सक्दैन। धर्म मार्गमा कैयौँ अवरोध आउन सक्छन्। कुनै शिष्य र सङ्घ भक्तको लागि गुरुको साथ अनिवार्य रहन्छ। गुरुको भर भरोसाले हामीमा उत्पन्न हुन सक्ने डर मुक्त हुनेछ। आत्मस्वरूप मानव धेरै दोषहरूले ग्रसित एक बिमार झैँ हुन्, जसले गर्दा कुनै न कुनै कारणवश ऊ पीडित हुन्छ नै। र त आत्मा अशान्ति, काटमार, घमण्ड, लोभ, स्वार्थ, हिंसा, डाह, ईर्ष्या जस्ता अनेक दुष्कर्ममा फस्न पुग्दछ। त्यसपछि उभित्र आत्मिक भ्रम सिर्जना हुन थाल्दछ। फलत सत्य र असत्यको भेद जान्न असमर्थ हुन्छ। पुण्य ह्रास हुँदै जानाले गुरु धर्मको समीप रहे तापनि धर्म ज्ञानको प्रभाव क्षीण हुँदै जान्छ। अर्थहीन जिउँदो लास झैँ बनेर मानवता बीच अन्तर्विरोध, भेदभाव, छुवाछुत र समाजमा रहेका यस्ता अनावश्यक संस्कार, रीतिथिति भनेको अहंकारले भरिपूर्ण एक विकृति मात्र हो। मानव जगतमा परमात्मा धर्म कर्मको यथार्थ बोध गरे लागि परे ती अव्यवहारिक चरित्रहीन कर्म कदापि कसैले पनि गर्न सक्दैनन्। मैत्री अर्थात् मित्रता, साथमा एक अर्काप्रति दया, माया, करुणा भाव आफू स्वयंको रूप रङ्गमा झल्कने मात्र नभई अन्तरात्मादेखि नै भावनात्मक सोच विचार सकारात्मक हुन सक्नु पर्दछ। अनि मात्र त्यहाँ आत्मशान्ति प्राप्त छ। यद्यपि निस्वार्थ मैत्री भाव युक्त दया, माया, करुणा मानवतामा उत्पन्न हुन नसके धरतीमा शान्ति कायम हुन सक्दैन। मानवताको अहमता, डाह र लोभ भाव नै शान्तिको विरुद्धमा रहने विष तत्त्वहरू हुन्। तसर्थ सर्वमैत्री भावयुक्त दया, माया र निस्वार्थ मित्र भाव सर्वलोकमा कायम भइरहोस्। यस मानव जगतमा शत्रु भन्ने कोही छैन र हुँदैन पनि। मानवता बीचमा शत्रुतापूर्ण भाव, दृष्टि र व्यवहार लिनु एक क्लेशयुक्त महारोगको शिकार हो। यसले आत्मामा नकारात्मक भाव तत्त्वको सिर्जना गरिरहन्छ। उक्त विकृत भाव तत्त्वलाई आत्मादेखि नै बहिष्कार गरी लोकमा मित्रताको हात बढाई मानवले जगत कल्याण हेतु शान्ति सुनिश्चित गर्नु पर्दछ। हामी मानव वास्तवमै आवश्यकता भन्दा बढी सोच्ने र बोल्ने गर्छौँ अनि त्यहाँ नकारात्मक विषयको चासो र खोज बढी हुन थाल्दछ। यसको परिणाम वर्तमानमा अधिक मानसिक रोगको शिकार हुनुको एउटै दोष सकारात्मक भन्दा पनि गलत विचारहरूको कार्यान्वयन बढी भएकाले भन्ने बोध गर्न अति आवश्यक छ। धर्म, शील तथा नियमको पालना र निस्वार्थ भावपूर्ण सर्वहितको चिन्तन मननले परमात्मा आशीर्वाद प्राप्त भई मानसिक विकारसँगै जान अनजानवश भएका त्रुटिहरू पनि सुधार गर्दै लान सक्दछ। मानवले धर्म, कर्म, धन सम्पत्तिको लोभमा कुनै कारणवश बाध्यता बनाएर अथवा डर देखाएर गर्न लगाउने विषय होइन। मानव लोकमा एक धर्म गुरुको हैसियत भनेको परमात्मा धर्मको सिद्धान्तभन्दा विपरीत आफ्नो मनमानी नीतिविधि लागू गर्न पाइँदैन। हर मनुष्यको योग्यता र क्षमतालाई बुझेर हेरेर के कति बोध गर्न सक्छ त्यही अनुरूप ज्ञान गुण दिँदै जानुपर्ने हुन्छ। सदा गुरु र शिष्यहरू बीचमा परम सर्वमैत्री भावपूर्ण सम्बन्ध हुन अति जरुरी छ। धर्म कर्मलाई ख्याल ख्यालमा सामान्य रूपले लिने वा सोच्ने गरिनु हुँदैन, किनकि धर्मको सही पालना र उचित प्रयोग भएमा आत्माले सर्व विषय प्राप्त गर्न सक्दछ। गलत प्रयोजन र गुरु धर्मको अपमानले आत्मा नष्ट पनि हुन सम्भव छ। संसारमा गुरु धर्म र नीति नियम केही पनि होइन भन्दै एक सामान्य रूपमा लिएर धोका छली ढाकछोप गुरुभन्दा चनाखो बनी एक ज्ञान प्राप्त गुरुलाई पनि सामान्य भौतिक ज्ञान गुण व्यापार व्यवसाय र राजनीतिकमा जस्तो व्यक्तिगत वा समूहगत रूपमा पकड गरेर राख्न खोज्ने कार्यहरू महागलत र अपराध हुन्। यस मानव लोकमा परम ज्ञान पुण्य सिद्धि प्राप्ति कुनै पनि ध्यानी ज्ञानी र महातपस्वी गुरुहरूको वास्तविक स्वभाव गुण भनेको परम सचेतना, हर समय परिस्थितिको उचित जाँचबुझ लेखाजोखा भएर मात्रै निर्णय भइरहेको हुन्छ। जसरी सानो तलाउ महासमुद्र बन्न खोज्यो भने एकै पटक पानी उर्लदा तलाउको अस्तित्व त्यहीँ विलीन हुन्छ। वास्तवमा बोधिमार्ग, मार्ग गुरु र गुरुमार्ग अन्तर्गतका सर्वज्ञान गुण प्राप्त महासिद्ध गुरुको तुलना कोहीसँग हुन सक्दैन। एक पृथक परम श्रेष्ठ महापुण्यवान परमात्मा स्वरूपमा रहने भएकोले एक सिद्ध धर्मगुरुलाई आरोप प्रत्यारोप, षड्यन्त्र, हस्तक्षेप, कुदृष्टि, तुच्छ बोली वचन र कुविचार भाव जस्ता अकुशल कर्म गर्न भनेको जाना जानी विष पिएको समान हो। विषको परिणाम कति घातक हुन सक्छ थाहा भएकै विषय हो। हामी मानवका जीवन जिउने आधार एउटै हुन्। जीवनभर मेहनत सङ्घर्ष गरी जीवनयापन गर्नै पर्ने हुन्छ। तर जगतमा शान्ति, मैत्री भाव अर्थात् मित्रता कसरी कायम गर्ने भन्दा पनि आर्थिक आर्जनमा मात्र केन्द्रित भएको पाइन्छ। मृत्यु पश्चात आत्माको के कस्तो अवस्था रहला, यथार्थमा मुक्ति मोक्ष प्राप्त हुन्छ वा हुँदैन, चिन्तन मनन गर्नुपर्दछ। अन्ततः जीवनमा छल कपट र हत्या हिंसा जस्ता दुष्कर्म जानी बुझी गरे पाप कर्मको फल परलोकमा भोग्नु पर्ने त छँदैछ, यो लोकमा समेत दुःख कष्ट जीवनमा भोग्नु पर्ने निश्चित हुन्छ। आफूभित्रको चित्तभाव सकारात्मक भएमा आफ्नो सर्व अवस्था सही भएको हुन्छ। सत्यताको मार्गमा हिँड्दा कैयौँ कठिनाई र अवरोधको सामना गर्नै पर्ने हुन्छ, चाहे एक्लो नै किन नहोस्। अन्ततः सत्यताको जित सुनिश्चित छ। कठिनाईसित जुझ्नु पक्कै पनि सहजता छैन, तर सङ्घर्षको फल भने मजबुत हुन्छ। त्यसैले मानवीय दुःखको मूल जड तत्त्व नै असन्तुष्ट भाव हो। ती कैयौँ दुःखमध्ये क्षणिक जीवनको सत्यतालाई बोध नगर्नु एक हो। संसारमा परमात्मा ज्ञान पुण्य प्राप्त कुनै पनि सिद्ध गुरुको आत्मा रुवाउनु, आँसु झार्नु, गुरु विरुद्ध षड्यन्त्र रच्नु, मिथ्या दृष्टिले हेर्नु, शङ्का उपशङ्का आरोप र नराम्रो चिताउनु भनेको महापाप कर्महरू हुन्। एक सिद्ध गुरु विरुद्ध गर्ने यिनै महापाप कर्मको फल अनगिन्ती प्राणीको हत्या गरेको बराबर पाप एकै पटक प्राप्त हुनु हो। किनकि एक परम सर्वमैत्री भावनाले युक्त सिद्ध गुरुको अन्तरात्मामा सर्व परमात्मा गुरुको वास भएको हुन्छ र गुरु आत्मामा सर्वलोक आत्माप्रति परम सर्वमैत्री भावद्वारा भरिपूर्ण भइरहेको हुन्छ। आत्माको उद्धार, मुक्ति, मोक्ष प्रदान गर्ने क्षमताको विकास भएको हुन्छ। सर्वज्ञ परम पूजनीय महासम्बुद्धि धर्मसंघ गुरुजीले सृष्टिकर्ता गृहस्थी महात्मा गुरुमार्ग र सृष्टिकर्ता सर्वसाधारण गुरुमार्ग गुरु विकास गर्नुभएर भौतिक आध्यात्मिक कर्म सँगै गरेर जीवनमा धर्म कर्म गर्न सकिने सरल नीति उपाय विधि उपयुक्त सङ्घ र भक्त अनुयायीहरूको लागि सृष्टि गर्नुभएको छ। उक्त मार्गदर्शनको सही पालना गरेमा गुरु मार्गका उच्च ज्ञान गुण प्राप्त गर्न सकिन्छ। संसारको जुनसुकै स्थानमा रहेर गुरु मार्ग अन्तर्गत उपलब्ध हुने परमात्मा मन्त्र जप आफूले प्राप्त गुरुहरूको तप ध्यान साधना र पूजापाठ प्रार्थना विधि सही तरिकाले पालना गर्न सक्नुहुनेछ र हामीले यस ब्रह्माण्डमा दुर्लभ मानव जीवन पाएको पनि सार्थक हुनेछ। यसैको लागि हामीले विभिन्न कठिनाइहरूसँग पनि परवाह नगरी सत्य कर्ममा लालायित भएर हामी निरन्तर लागि पर्नु पर्दछ। अन्तमा यो लामो समयको कालखण्डमा सर्वलोकमा गुरु बारेमा अनेक खाले चासोको विषय बनेकै छ, तर गुरु आफ्नो सत्य कर्म जिम्मेवारीप्रति अडिग रही जगत हितका कैयौं कार्यहरूको वृद्धि विकास गरिरहेको जानकारी यसै सन्देश मार्फत यहाँहरूमाझ अवगत गराउँदै अबका दिनहरूमा गुरु स्वयंबाट तपाई हामीहरूले अपेक्षा गरे बमोजिम उच्च कोटिको अधुरो रहेको मैत्री धर्म ज्ञान गुण र मार्गदर्शनको पूर्ण रूप जगत माझमा विस्तार गराइनेछ र गुरु स्वयं उपस्थित भई मैत्री धर्म शान्तिको सन्देशका साथ विश्वलाई मैत्रीय आग्रह हुनेछ।